नमस्कार, म जीवनाथ अधिकारी आज मधुमालतीको कथा प्रस्तुत गर्न लागिरहेको छु र यो हाम्रो प्राचीन कथा, अत्यन्त लोकप्रिय कथा। यो जम्मा 12 विलास अर्थात् 12 अध्यायमा विभक्त छ र आज म द्वितीय विलास अर्थात् दोस्रो खण्डलाई यहाँ प्रस्तुत गर्न गइरहेको छु। अथ द्वितीय विलास। हे मातर जगदम्बिके भगवती, हे चण्डिके हे सती, हे दुर्गे दिनुहोस् मलाई सुमति, लेख्नै मधुमालती। भक्ति छर्दछु गर्दछु बिनती यो पाउ विषय पर्दछु। पहिलो पूर्ण भयो विलास यसको, दोस्रो महासर्दछु। अब उपरान्त राजा नीलध्वज पूर्ववत राज्य शासन गर्न लागे। राजकुमारहरू पनि आफ्ना आफ्ना मुमाहरूका साथमा बसी आपसमा मेल गरेर रहन्थे। मन्त्रीले खानपिनको पुरा बन्दोबस्त बाँधेर राखेको हुनाले तिनीहरूलाई कुनै प्रकारको दुःख भएन। केवल आफ्नो दरबार जान नपाउनाले मात्र बडो खेद थियो। एक दिन राजा शिकार खेल्न गएका बेलामा यी राजकुमारहरू दरबारको नगिचै टुँडिखेलमा गई आपसमा पट्टी बाँधेर फुटबल भकुन्डोको खेल सुरु गर्न लागे। त्यस बखतमा मानो कामदेव हुन् कि भने जस्ता दिव्य सुन्दर रूपका राजकुमारहरूले दौडी दौडी फुटबल खेलेको देखि कामका वशमा परी डङ्किनी मनमनै विचार गर्न लागी कि ओहो, क्या तेजस्वी सुशील र सुन्दर मानो कामदेव जस्ता राजकुमारहरू रहेछन्। मैले पहिले यिनीहरूलाई नदेखी व्यर्थै निकाला गराइदिएछु। यिनीहरू त राजाभन्दा पनि सुन्दर रहेछन्। हेर, सौता सौताका छोराहरू भइकन पनि कस्तो परस्परमा प्रेम राखेर काम गर्दा रहेछन्। यिनलाई हेरी त राजा यिनीहरूका खुट्टामा बाँधे पनि सुहाउँदैनन् कि भने जस्तो देखिँदा रहेछन्। यो कुरा मैले जानिनछु। आहा, यिनीहरूलाई नै पति बनाउन पाए त कतिको सुखभोग गरी आनन्दका कन्दमा मस्त भएर रहँदिउँ। यति विचार गरेर डङ्किनी राजकुमारहरूमा मोहित भई अब त्यहीँ जान्छु भनी सुस्त सुस्तसँग पाउ चलाएर आफ्नो पनि दिव्य मनोहर रूप बनाई हाँसका जस्तो गम्भीर चालले ढल्कँदै गएर आँखासम्म पनि झिम्म नगरी एकटकसँग हेरी तिनीहरूको मनोहर रूप कन पिउन लागि। यति बिचैमा फुटबल आउट भई उफ्रेर डङ्किनीका काखमा पर्न आयो। जल्दी गरेर भकुन्डो उठाई डङ्किनीले लुकाएर राखी। त्यसले भकुन्डो राखेको देखि ज्येष्ठ राजपुत्र प्रभाकर गएर डङ्किनीसँग भने, मुमाज्यू, खेल हर्जा भयो, फुटबल दिई बक्सियोस्। राजकुमारका यी बात सुनेर कामाग्निले दहन भएकी खाँदै डङ्किनी कटाक्षपात गरी मुसुक्क हाँसेर भन्न लागि, हे राजकुमार हो, यदि तिमीहरू मलाई आफ्नै स्त्री बनाएर राख्छौ भने कबुल राख्छौ भन्ने कबुल गर्छौ भने मात्र म यो भकुन्डो दिन्छु। यदि कबुल त गर्दैनौ भने म केही गरे पनि दिन्न, लाने भए जबरजस्ती गरी खोसेर लैजाऊ। यस्ता कान्छी आमाका कुवचन सुनि ज्येष्ठ राजकुमार भन्दछन्, हे पापे, कुलकलङ्ककारिणी, तैँले नै गर्दा हामीले आफ्नो दरबारमा समेत बस्न नपाई वनवास लाग्नु पर्यो। अझ पनि हामीलाई व्यभिचारी बनाई अधपतन हाल्न खोज्छेस्? धिक्कार तेरो जन्म, केही पनि हामीलाई चाहिएन। जस्तो तैँले आमा भइकन पापी मनले दागा गरिस्, त्यस्तै हामी पनि तेरो यस्तो मुटुमा चोट लाग्ने कुरा कहिल्यै पनि बिर्सने छैनौँ भनी राजकुमारहरू महलतर्फ गए। यस्तो कुरा सुनि डङ्किनीलाई बडो अफसोस भयो। सो कुरा महाराजलाई थाहा भयो भने मलाई अवश्य नमारी छोड्दैनन् भनी मनमा नै गौर गर्न लागि कि अब यी दुष्टलाई जस्ता हिसाबले भए पनि राजाको हुकुम गराई मार्न लगाउनु पर्दछ, अन्यथा यी दुष्ट शत्रुहरू बाँचिरह्यो भने केही न केही उपद्रव जरुर मचाउनेछन् भनी प्रजा राजाको बैठकमा गई काँच सिसाहरू फुलपार गरी रत्नमणि, मोती, जुहार इत्यादिका मालाहरू पर पर फाली राजाका फोटाहरू पनि काचकुच पारी अनेकानेक रेशमी तास, कुचिन इत्यादि वस्त्रहरूले बनेका अमूल्य अमूल्य झुल, पर्दा, तन्ना पोसाकहरू जम्मै चाचुत पारी अत्तरका सिसीहरू पनि वरपर छुट्याई पलङमा झाडा फिरी नाङ्गो हुँदै धुलोमा लटपटी एक कुनामा गई कपालको जगल्टा छरी डाँको छोडेर हुवा हुवा गर्दै रुन लागेकी थिए। यसै बिचमा दरबारमा राजाको सवारी भयो। राजा सधैँको झैँ सरासर बैठकमा जान्छन् त कहीँ बिछौना गद्दी त के गुन्द्री सुकुल समेत बस्न लायकको छैन, सबै टुक्रा टुक्रा देखिन्छन्। छोरा हिराका हारका मालाहरू पनि पर पर फालिरहेका छन्। अन्धकारमा निष्पट्ट छ। आफ्नो पलङनिर जाँदा टट्टीको दुर्गन्ध आउँछ। प्राण प्यारीको समेत पत्ता छैन। हा विधाता, के यस्तो आपत्ति पर्न आयो? म भन्दा को प्रबल शत्रु रहेछ जसले यस्तो उपद्रव मचायो? रानी कहाँ छिन्? जल्दी बताऊ भने एक दासीसँग सोद्धा दासी बिन्ती चढाउँछ, सरकार तल चोकमा अँध्यारा खोपीमा भइबक्सिन्छ। उहाँ गई नजर लगाई बक्सी सम्पूर्ण वृत्तान्त मालुम हुँदो हो। केटीका यी बात सुनि राजाले उहीँ गएर हेर्दा जगल्टा फिजाई मानव राक्षसी जस्तो रूप लिएर बसेकी रानीलाई देखि अत्यन्त दुखी भएर भन्दछन्, प्राणप्रिय, तिमीलाई के भयो? किन व्याकुल भयो? दरबारमा त कुशलै छ। यी राजाका कुराको डङ्किनी जवाफ दिन्छे कि हे प्राणेश्वर, शरीर बाहेक प्राणलाई त कुशलै छ, साक्षात नजर होस्। हजुरका ती दुष्ट कुपुत्रहरू आई मेरो यो दुर्दशा गरी दरबारको समेत यो हाल गरेर गए। अब मैले यहाँ रहनै पर्छ भने ती हजुरका रानी र सातै भाइ छोराहरूलाई मारी तिनको मुटु कलेजो मलाई ल्याई दिई बक्सियोस्, कि त बिदा बक्सियोस्, कि त रुखमा झुन्डी मर्दछु। रानीका यस्ता मर्मभेदी वचन सुनेर विचारै नगरी छोराहरूदेखि रिसले आकुल हुँदै जाऊ, ती रानी र छोराहरू सबैजनालाई मारी तिनको मुटु कलेजो झिकी हाम्रा हजुरमा तुरन्त दाखिला गर। यदि मान्दैनौ भने तिम्रो जीवन सर्वस्व हुनेछ। राजाका यस्ता कठिन वाक्य सुनि केही उत्तर दिन नसकी लाचार भएर मन्त्री तुरन्त राजकुमारहरूकन मार्न भनी जाँदा भए। तहाँ पुगी थरथर काप्दै भन्न लागे, गरिब परिवार, हजुरहरूलाई र हजुरहरूकी मुमाज्यूहरूलाई समेत मारी तिनको मुटु कलेजो सबै झिकी ल्याऊ भन्ने निष्ठुर चित्त भएका हजुरका पिताको हुकुम भएको छ। यदि म त्यसो गर्नु त मेरो जीवधन, त्यसो नगर्नु त मेरो जीवधन सर्वस्व हुनेछ। म त हजुरहरूलाई मारी मुटु कलेजो लैजान सक्दिनँ, बरु जान्छ भने मेरै जीवधन जाओस्, किनभने म त हजुरहरूलाई नै राजा तुल्य सम्झन्छु। मन्त्रीका करुणाले पूर्ण भएर गदगद गर्दै भनेका यस्ता वचन सुनि राजकुमारहरू भन्दछन् कि मन्त्रीजी, तपाईँले हामीलाई मारिकन कति दोष छैन। कुमती भएकी सौतेनी आमाको कुरा सुनि पिताज्यूले हाम्रो यो दशा गरी बक्सियो, तर त्यसलाई पनि जय होस्, पिताज्यूलाई पनि ईश्वरले सर्वदा स्थिर राखुन्। तपाईँको त हामी सैकडौँ जन्मका ऋणी नै छौँ भनी राजकुमारहरूले भन्दा मन्त्री भन्छन्, अधिराज, मैले एक उपाय सोचेको छु। यदि त्यो उपाय अनुसार चल्नुहुन्छ भने हजुरहरूको ज्यान बच्नेछ, मलाई पनि कुनै प्रकारको विपत्ति आइपर्ने छैन भनी मन्त्रीले भन्दा हुन्छ भनी राजकुमारहरूले मन्जुर गरे। मन्त्री भन्दछन्, महाराज, हजुरको दोस्रै राज्यमा सवारी होस्, यहाँ बाटो बिराएर पनि नपाल्नु होला। पाल्नु भएछ भने मेरो जीवधन त जाने नै छ, हजुरहरूलाई समेत फाँसी चढाउनेछन्। तसर्थ म हजुरहरूको बदलामा 14वटा मृग मारी मुटु कलेजो झिकी लगेर दिन्छु भनी मन्त्रीले भन्दा भलो बतायो भनी उत्तिखेरै राजकुमारहरू आफ्ना आफ्ना आमाहरूका साथ लिई मन्त्रीलाई करोडौँ धन्यवाद दिँदै विदेशतर्फ गए। मन्त्रीले पनि तत्कालैमा 14वटा बनैया मृग मारी तिनको मुटु कलेजो झिकी लगेर 14जना मारी तिनको मुटु कलेजो ल्याए भनी राजाका सामुन्ने महारानीलाई सुम्पिदिँदा भए। डङ्किनी अब ती सबै शत्रु मरे भनी तिनको मुटु कलेजो भुटी खाएर राजाका साथ अनेकानेक रास विलास गरी वैकुण्ठको मजा लिँदी भई। यता राजकुमारहरू अर्कै राज्यको बाटो लिएर बडा कठिनसँग जाँदा जाँदा बाघ भालु लाग्ने घोर जङ्गलमा पुगी डराएर हे ईश्वर, यस जङ्गलबाट रक्षा गर्नुहोस्, यस सङ्कटबाट रक्षा गर्नुहोस् भन्दै भन्दै त्यो जङ्गल काटी सुवर्णपुर नामको सहरमा पुग्दा भए। त्यहाँ बास बस्न भनी धर्मशालामा गएर आमाहरूलाई त्यहीँ राखी आफूहरू धर्मशालाको पासैमा प्रतापनिधि बनियाको पसलमा गएर भन्न लागे, साहुजी, हामी परदेशी हौँ, हामीलाई अहिले को छाक खानपिन दिनुभयो भने हामी तपाईँको 3 दिनसम्म काम गर्नेछौँ। ती दिव्य पुरुषहरूका यस्ता कुरा सुनि प्रतापनिधि भन्छन्, हे सुन्दर पुरुष हो, तिमीहरू ठुला खानदानका मानिसहरू जस्तो देखिन्छौ, तर कुरा भने भिखारीको या योगीका जस्ता गर्छौ। तिमीहरूको को हौ, कहाँ जान आयौ, तिमीहरूमा के के पुरुषार्थ छ? बानियाका यस्ता वचन सुनि राजकुमारहरू भन्दछन्, साहुजी, हामी रत्नपुर सहरका सिपाही हौँ। तीर्थयात्रा गर्न भने हामी माताहरूलाई साथमा लिई जाँदा बाटो बिराएर यहाँ आइपुग्यौँ। खर्च पनि सकियो, अलपत्र परिरहेका छौँ। हामी जस्तै कठिन काम परे पनि गर्न सक्छौँ। अहिलेको साग खान दिनुभयो भने बातचित त भरे भोलि गर्दै गरौँला।
यस्तो परदेशीका कुरा सुनि खुसी हुँदै प्रतापनिधि बानियाले तिनलाई 7 दिनसम्म खानपिन पुग्ने भोजनको सामान दिए। उनीहरू पनि धर्मशालामा आई खानपिन गरी फेरि प्रतापनिधिसित गएर भन्न लागे, सेठजी, 2-4 दिनसम्म त तपाईँले यथेष्ट खानपिनको इन्तजाम गर्नुभयो, त्यति खाइसकेपछि हामी के गरौँला? अब केही तनखा पाइने नोकरीमा लगाइदिनुहोस् त हामी परदेशीको ठुलो उपकार हुने थियो। तपाईँको जय जय मनाई यहीँ बस्ने थियौँ। तब बानियाले तिमीहरू कतिसम्म महिनावारी पाए बस्न सक्छौ भन्दा तिनीहरू भन्छन्, हामी महिनाको 1,500-1,500 हजार तलब पाए दिन दिन आफ्नो गुजारा गरी बस्न सक्छौँ। फेरि बनिया भन्छन्, तलब भने धेरै रहेछ, भइगयो त्यति लिई मेरै घरमा नोकरी गर्न बस त भन्दा राजकुमारहरू आफूले भने जति महिनावारी पाई बनियाको नोकरी गरी त्यसै सहरमा कालक्षेपण गर्न लागे। एक दिन प्रतापनिधिले भने कि हे सुरवीर पुरुष हो, मैले देश देशमा लगानी लाएको छु। आजसम्म एक्लै गई नभ्याएर आफ्नो लहनी उठाउन नसकी सबै धन मैले बर्बादै भयो भन्ने सम्झिरहेको थिएँ। यस बखतमा तिमीहरूलाई वीर सम्झी मेरो सम्पत्ति चुक्ती गराइदिन्छौ कि भन्ने राखेको छु। जसो गर। साहुजीले यति भन्नासाथ खानपिन गरी गठरी कसी सबै राजकुमार मुमासँग बिदा मागी देश देशमा गई लहनी उठाएर बनियाको धन 7 दिनमा असुल गरी बुझाइदिए। बनिया पनि खुसी हुँदै तनखा बाहेक जनै 5-5 हजार रुपियाँ बक्सिस दिई भन्न लागे, हे प्रतापी पुरुष, तिमीहरूको पुरुषार्थदेखि म कृतार्थ छु। अब मसित यति रुपियाँ लिई आफ्नो उद्योग जमाऊ, बखत बखतमा मलाई पनि सहायता दिँदै गरे भनी एक मकान समेत दिई आफ्नो नोकरीदेखि बिदा दिँदा भए। राजकुमारहरू तहीँ बसी मौका मौकामा साहुलाई सहायता दिँदै रोज रोज शिकार खेल्न जान लागे। शिकार खेल्दा खेल्दा जङ्गलका चराचुरुङ्गीहरू छाँटिए। पहिलेको जस्तो शिकार मिल्न छोड्यो। अब भिन्ना भिन्नै गरी जाउँ भने एउटा चौतारोको किल्ला बाँधी हेर, फिर्ने बेलामा सबैले यहाँ भेला हुनु, सबैजना यहाँ आई नपुगेसम्म कसैले पनि पहिले घर नजानु भनी आपसमा यस्तो राय गरी राजकुमारहरू आफ्ना आफ्ना कुकुरलाई साथ लिई भिन्ना भिन्नै ठाउँ शिकार खेल्न जान लागे। दिनदिनै अनेकानेक जन्तु मारी साँझ परेपछि सबै त्यहाँ किल्लामा भेला भएर आफूले मारेका शिकारको वर्णन गर्दै घर फर्की माताजीहरूलाई प्रसन्न गराएर रहँदा भए। इति द्वितीय विलास समाप्त।